मनोज कुमार शर्मा विरुद्ध 7वटा उजुरी, भोलिदेखि अध्ययन सुरु हुने। अबको 3 दिन लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा गर्मी बढ्ने। तराई क्षेत्रमा दिउँसो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र प्रशस्त पानी पिउन सुझाव। दक्षिण चीनको ग्वाङसीमा 5.2 म्याग्निच्युडको भूकम्प, 2 जनाको ज्यान गयो, 1 बेपत्ता। र एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीप लामिछानेको कीर्तिमान, सबैभन्दा कम खेलमा 150 विकेट पूरा। नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभाको बैठकमा आउँदो आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। आजको बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा लिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री जवाबदेही बनेको खोइ लेखिएको पर्चा बोकेर उनीहरूले विरोध जनाएका हुन्। प्रधानमन्त्री प्रश्नदेखि भाग्न नपाउने भन्दै श्रम संस्कृति पार्टीले विरोध जनाएको हो। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गरे पनि प्रधानमन्त्री उपस्थित हुनु भएन। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिनुभएको थियो। संसदमा आजदेखि बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। यसैगरी दिउँसो 1:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा पनि आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूची छ। यसैबीच सभामुख डोलप्रसाद अर्यालले प्लेकार्ड र पर्चा सहितको विरोधको शैली संसदमा नदेखाउन आदेश गर्नुभएको छ। प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मनोज कुमार शर्मा विरुद्ध संसदीय समितिमा 7वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिले गएको वैशाख 25 गते शर्मा विरुद्ध उजुरी आह्वान गरेको थियो। आजसम्म उजुरी दिन सकिने समितिले जनाएको छ। शर्मा विरुद्ध परेका उजुरीमाथि भोलिदेखि अध्ययन सुरु गर्ने समितिको तयारी छ। गएको वैशाख 24 गते संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने कानूनी व्यवस्था रहेको छ। अबको 3 दिन लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगमा तापक्रम क्रमशः बढ्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अत्यधिक गर्मीका कारण दिउँसोको समयमा तातो हावा चल्न सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। आज कोशी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही ठाउँहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन तथा चट्याङ सहित मध्यम वर्षाको सम्भावना छ। यस्तै तराईका केही ठाउँमा हल्का वर्षा हुन सक्ने अनुमान छ। भोलि कोशी गण्डकी प्रदेशका केही ठाउँ तथा बागमती र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन तथा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अरू क्षेत्रको तुलनामा लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा गर्मी अझ बढ्ने देखिएको छ। पर्सि कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मध्यम वर्षाको अनुमान छ। मधेस सहित अरू पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरूमा पनि वर्षाको सम्भावना छ। केही ठाउँहरूमा चट्याङ सहित हल्का वर्षा हुने अनुमान छ। गर्मी बढ्ने सम्भावना रहेकाले विशेष गरी तराई क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई दिउँसो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, प्रशस्त पानी पिउन तथा गर्मीबाट बस्ने उपाय अपनाउन अनुरोध समेत महाशाखाको रहेको छ। सुनको भाव आज बढेको छ। सुनको भाव तोलामा 800 रुपियाँले बढेर 2,94,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हप्ताको पहिलो कारोबार दिन हिजो सुनको भाव तोलाको 2,94,000 रुपियाँ थियो। आज चाँदीको भाव भने 40 रुपियाँले घटेको छ। चाँदीको भाव तोलामा 40 रुपियाँले घटेर 5,040 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलाको 5,060 रुपियाँ थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा पोखराको रात्रकालीन व्यवसायमा बेतिथि र असुरक्षा बढेको व्यवसायीको गुनासो, 94% काम सम्पन्न भएको महाकाली पुलको ठेक्का सम्झौता रद्द लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले संसदमा प्री बजेट छलफल सुरु, प्रधान न्यायाधीशमा सिफारिस मनोज कुमार शर्मा विरुद्ध 7वटा उजुरी, अबको 3 दिन लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा गर्मी बढ्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। पर्यटकीय राजधानी पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा बेतिथि, असुरक्षा र सामाजिक विकृति बढेको भन्दै पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटन क्षेत्रसँग आबद्ध 15वटा संस्थाहरूले प्रमुख जिल्ला अधिकारीलाई संयुक्त ज्ञापन पत्र बुझाउँदै रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न माग गरेका छन्। व्यवसायीहरूले राति 2 बजेपछि व्यवसाय बन्द गर्ने व्यवस्था गर्नुपर्ने र अनुगमनलाई कडाइका साथ लागू गर्ने सुझाव दिएका छन्। सरकारले 2080 चैत 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रलाई 24 घण्टा खुला राख्ने निर्णय गरेको थियो। तर यो नीति कार्यान्वयनमा स्पष्ट मापदण्ड र प्रभावकारी अनुगमन नहुँदा शान्ति सुरक्षामा समेत असर परेको व्यवसायीहरूको भनाइ छ। कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल 94% काम सम्पन्न भइसकेको अवस्थामा ठेक्का सम्झौता नै अन्त्य गरिएको छ। गाइड बन्डको नयाँ डिजाइन तथा भेरिएसन अर्डर भिओ स्वीकृतिमा देखिएको ढिलाइ र विवादका कारण ठेक्का रद्द गरिएको हो। सडक सुधार तथा विकास आयोजना निर्देशनालयले सूचना निकाल्दै निर्माण कम्पनी कुमार CFAC जेबीसँगको ठेक्का सम्झौता अन्त्य गरेको जनाएको छ। कम्पनीले यो निर्णयप्रति असन्तुष्टि जनाउँदै उच्च अदालत पाटनमा रिट दायर गरेको छ। निर्माण कम्पनीका अनुसार 2078 सालदेखि नै नयाँ डिजाइन तथा भिओ स्वीकृतिका लागि बारम्बार अनुरोध गरिए पनि सम्बन्धित निकायले व्यवस्था गरेपछि काम अघि बढाउन कठिन भएको हो। अब विदेशको खबर। दक्षिणी चीनको ग्वाङसी जुवाङको लिउझौ सहरमा आज बिहान 5.2 म्याग्निच्युडको भूकम्प जाँदा 2 जनाको ज्यान गएको छ भने एकजना बेपत्ता भएका छन्। चाइना भूकम्प नेटवर्क सेन्टरका अनुसार बिहान गैराती करिब 12:21 जाँदा दिउनान जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। भूकम्प जमिनको सतहबाट झन्डै 8 किलोमिटर गहिराईमा मापन गरिएको छ। भूकम्प लगत्तै स्थानीय आपतकालीन सेवा दमकल र प्रहरी टोलीहरू उद्धार कार्यमा परिचालन भएका छन्। ग्वाङसी क्षेत्रीय भूकम्प राहत मुख्यालयले आपतकालीन कार्ययोजना लागू गरेको जनाएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमानी बनाएका छन्। सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा कम खेलमा 150 विकेट लिने खेलाडी बनेका हुन्। घरेलु मैदान किर्तिपुरको त्रिवी रङ्गशालामा चलिरहेको आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा स्कटल्यान्डसँगको खेलमा सन्दीपले यो उपलब्धि हासिल गरेका छन्। सन्दीपले 73 एकदिवसीय अन्तर्राष्ट्रियमा 150 विकेट लिएका छन्। सन्दीपले अस्ट्रेलियाका स्टार बोलर मिचेल स्टार्कलाई पछि पारेका छन्। स्टार्कले 77 खेलमा 150 विकेट लिएका थिए। सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा कम खेलमा 100 विकेट लिने खेलाडी पनि हुन्। उनले अफगानिस्तानका राशिद खानलाई पछि पार्दै 42 खेलमा यो उपलब्धि हासिल गरेका थिए। राशिदले 44 खेलमा 100 विकेट लिएका थिए। यसैबीच किर्तिपुरमा चलिरहेको लिग 2 श्रृङ्खला अन्तर्गत नेपालसँगको खेलमा स्कटल्यान्डले अहिले ब्याटिङ गरिरहेको छ। नेपालसँगको खेलमा स्कटल्यान्डले 39 ओभरमा 9 विकेट गुमाउँदै 194 रन बनाएको छ। यो श्रृङ्खलाको पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग पराजित भएको थियो भने दोस्रो खेलमा अमेरिकालाई हराएको थियो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। संसदमा प्री बजेट छलफल सुरु, प्रधानमन्त्री जवाबदेही नभएको भन्दै श्रम संस्कृति पार्टी पर्चा सहित विरोधमा। प्रधान न्यायाधीशमा सिफारिस मनोज कुमार शर्मा विरुद्ध 7वटा उजुरी, भोलिदेखि अध्ययन सुरु हुने।
अबको 3 दिन लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा गर्मी बढ्ने, तराई क्षेत्रमा दिउँसो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र प्रशस्त पानी पिउन सुझाव। दक्षिण चीनको ग्वाङसीमा 5.2 म्याग्निच्युडको भूकम्प, 2 जनाको ज्यान गयो, एक बेपत्ता। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीप लामिछानेको कीर्तिमान, सबैभन्दा कम खेलमा 150 विकेट पूरा। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।